कहाँको गाउँ जस्तो छ। मम्मीहरूको टिकटक सुट हुँदैछ। बाई बाई। दामी हिमाल पुरा दामी देखिरहेछ। र यहाँ चाहिँ छ हाम्रो room. Welcome back to my channel. आज चाहिँ हामी सबैजना जाँदैछौँ हात्तीवन रिजोर्ट, जुन चाहिँ ललितपुरमा छ। एकदमै राम्रो छ, ग्रिन होइन। यो चाहिँ स्पोन्सरवाला हाम्रो ट्रिप हो। अनि हामी सबैजना चारजना फ्यामिली नै जाँदैछौँ अनि डेजी पनि जाँदैछ। So let's go to Hattiban resort. Guys हामी चाहिँ जाँदैछौँ है, पुरै पुरै उकालो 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 उकालो, कति उकालो चढिरहेको छौँ। हामीले चाहिँ गाडी यहीँ पार्किङ गर्छौँ अनि हामी जाने चाहिँ माथि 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 यो डाँडाको ऊ त टुप्पामा हो होइन। त्यहाँनिर चाहिँ उफ कस्तो धुलो, त्यहाँनिर चाहिँ हाम्रो गाडी जाँदैन। हामीलाई चाहिँ होटलबाटै रिजोर्टबाटै एउटा गाडी पठाउनुहुन्छ, त्यही गाडीमा चढेर जाने हो माथि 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 टुप्पामा हात्तीवन रिजोर्ट। कस्तो दामी गोल्डन our, एकदमै राम्रो गोल्डन लाइट आइरहेछ। ल है, अब चाहिँ हाम्रो गाडी पनि आइसकेको छ, हामी डाँडा चढ्न लागेको। कस्तो बाटो छ, डेन्जरै छ क्या बाटो त। हामी चाहिँ आइपुगिसकेको छौँ हात्तीवन रिजोर्ट। अब हामी जाँदैछौँ हाम्रो रुमतर्फ। Let's go. So guys, यो चाहिँ हो आज हामी बस्ने ठाउँ। यहाँभित्र चाहिँ छ मम्मीहरूको रुम र यहाँ चाहिँ छ हाम्रो रुम है। एकदमै राम्रो कजी तातो खालको रुम छ, कस्तो राम्रो लाग्यो मलाई चाहिँ। सो यहाँ you can C, यो चाहिँ हाम्रो रुम हो, कटेज स्टाइलमा छ, कस्तो राम्रो छ भने यो चाहिँ मम्मीहरूको रुम हो है। म त खोल्ने होइन, यो चाहिँ मम्मीहरूको रुम हो। अनि अहिले चाहिँ यहाँनिर मम्मीहरू पुरा भिडियो सुट गर्दै हुनुहुन्छ। टक्कसँगले सनसेट भइरहेको छ, त्यो पहाडहरू कस्तो राम्रो देखिरहेको छ, हिमालहरू यति राम्रो देखिरहेको छ, पुरै बबाल सिन आइरहेको छ है। मम्मीहरूको टिकटक सुट हुँदैछ अनि यहाँनिर चाहिँ डेजी पनि कुद्दैछ। सो हामी चाहिँ अहिले यहाँनिर डिनर हलमा आएर बसेको छौँ होइन। डिनर रेडी चाहिँ भएको छैन, हुँदैछ। यहाँ चाहिँ बफे डिनर लाग्छ नि त, यति धेरै भेराइटी नै भेराइटी, भेराइटी नै भेराइटी हुन्छ। चाहिँ डिनर हुँदैछ यहीँ, कस्तो डिनर पार्टी। मलाई चाहिँ यो पनिर बटर मसला र नान यस्तो मिठो लागिरह है, बबाल। गाइज डिनर पनि भयो। मेरो त यति ठुलो पेट भयो, पुटुक्क पुरा टन्न गाएर। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। यस्तो जाडो छ यहाँ त, यस्तो जाडो छ, my God. मुखबाट धुवा पनि आइरहेछ है। नाइट भ्यू मस्त दामी छ पुरै। This is the view, केही देखि नै रहेको छैन। जस सबतिर लाइटहरू बलेको छ। अहिले चाहिँ हामी रुम जाँदैछौँ। Let's go to room. अहिले चाहिँ हामी रुममा आइसकेको छौँ होइन। डिनर खायो अनि आयौँ। अब यहाँनिर चाहिँ हाम्रो मिनी पार्टी चल्दैछ। यसो स्न्याक्स अलिअलि ड्रिङ्क्स खाने, रमाइलो गर्ने। यति चिसो मौसम छ, प्रशान्त चाहिँ एसी खोल्दै हुनुहुन्छ तातो बनाउनको लागि। डेजी चाहिँ यहाँ आएर मसँग बसेकी छे। यो चाहिँ हो हाम्रो रुम। अनि यहाँनिर चाहिँ छ मिनी बार हाम्रो।
खाना खायौ? आज पनिर खान मन लागेको थियो। ए कस्तो रहेछ?
बोल्छ नि पुरा घुरेर बोल्छ।
जेजु
मलाई पनि दिनु त पिनट।
जेजु
यहाँ मेरो मुख छ।
के खानु खानु भुँडी फुट्न आँटेछ।
Good morning guys, what a beautiful sunrise is this. यस्तो राम्रो घाम आइरहेको छ। I love this. कति तातो न्यानो फिल भइरहेछ कि, राति त जाडो न जाडो थियो नि त, यस्तो चिसो फिल भइरहेछ। And the view is so good, I love this. चिसो मौसममा सबैतिर हरियाली, तातो घाम, I love it. I wish मलाई बरु होइन केही पनि चाहिँदैन, यस्तो सानो घर भए पनि हुन्छ, तर यतिको गार्डन, यतिको ग्रिनरी, यस्तै जङ्गल चाहिँ हुनु पऱ्यो क्या। गाइज अब चाहिँ हामी ब्रेकफास्ट खान जाँदैछौँ है। अघि उठेको के, म त अघि उठेँ, त्यसपछि एकछिन स्ट्रेचिङहरू गरेँ, मेडिटेसन गरेँ, म सबै क्लिपहरू राखिदिन्छु होइन। अनि बल्ल अहिले प्रशान्त पनि उठिहाल्नु भएको थियो, मम्मीहरू ढिलो ढिलो उठेर अनि बल्ल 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 अब फाइनली ब्रेकफास्ट खान जाँदैछौँ। यस्तो कडा घाम लागेको छ नि, मेरो आँखा नै पुरा हेर्न सकिरहेको छैन। Sky is really blue. This is the view. यहाँ चाहिँ यस्तो हुन्छ है, एकदमै ठुलो कम्पाउन्ड छ। एन्ड then hot hot hot, यस्तो सानो सानो हट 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 छ। इच हटमा दुई तिनवटा दुई तिनवटा रुम छ।
So it's like a bungalow system हुन्छ नि, त्यस्तै छ। एन्ड then ग्राउन्डभरि नै हरियो हरियो दुबो। हामी लास्ट टाइम आउँदाखेरि चाहिँ एकदमै हरियो दुबो थियो, अहिले चाहिँ अब जाडो महिनाले गर्दा दुबोहरू चाहिँ अलिकति पहेँलो पहेँलो भएछ। ऊ डेजी कुदेको होइन, डेजी ऊ त्यहाँ कुद्दैछ। त्यो चाहिँ गाइस भ्यू चाहिँ यस्तो छ है, यो चाहिँ भ्यू पोइन्ट हो। यहाँबाट चाहिँ भ्यू हेर्ने, हामीले राति पनि हेरेका थियौँ होइन, कस्तो दामी हिमाल पुरा दामी देखिरहेछ बबाल। अनि हामी ब्रेकफास्ट खान जाने चाहिँ यहाँ हो। यहाँ माथि चाहिँ बुफे ब्रेकफास्ट लागिरहेछ। हामी जाँदैछौँ, मलाई कसैले पछ्याएको छैन, यहाँ डेजी मात्र मलाई मसँग आयो। आऊ डेजी, आऊ। यता यता। गाइज हामी चाहिँ ब्रेकफास्ट खाँदैछौँ यहाँ मजाले टक्कसँगले बुफे ब्रेकफास्ट यो हलमा। गाइज ब्रेकफास्ट पनि खाइयो। ब्रेकफास्ट खाएर मेरो पेट चर्किरहेको छ भनेपछि कति धेरै ब्रेकफास्ट खाएँ होला मैले होइन। ब्रेकफास्ट खाएको कि डिनर खाए जस्तो भयो। ल कहाँको गाउँ जस्तो छ, हात्ती वनमा हात्ती हात्ती बनाएको छ। ल गाइज म चाहिँ आएर रेडी पनि भइसकेको छु है। यो चाहिँ मेरो ओटिडी। अब चाहिँ हामी एटिभी राइड गर्न जाँदैछौँ सबैजना। डेजी पनि एटिभी राइड गर्छ अरे, यसले पानी खान्थ्यो क्यारे भए गर्दै थिएँ।
पानी गाडीभित्र गयो।
ए यसको लुगा खोलिदिनुपर्छ होला। अब चाहिँ हामी जाँदैछौँ एटिभी राइड गर्नुको लागि। गाइज हामी चाहिँ यो बाइक कुदाउन आएको है, प्रशान्तले कुदाउन लाग्नु भएको छ सुरुमा, फर्स्टमा उसको पालो छ। लुक एट this, जङ्गल, ए जङ्गलको बिचमा हो क्या यो रिजोर्ट चाहिँ पुरा ट्याक्क यहाँभित्र रिजोर्ट भयो होइन, सबतिर जङ्गलै जङ्गल हो। ल डेजी बाई बाई, कता हिँड्ने कि? ल है ल बाई बाई। गाइज हामी एटिभीमा म चढिसकेको छु है। मलाई डर लाग्यो गाइस। हामी गएको, हामी हिँडेको, नलडाउ है माया, डर लाग्छ मलाई त।
समात्नु त समात्यो तर।
ले काली हो हो। यहाँ चाहिँ पिकनिक खान कति धेरै मान्छे आउँदो रहेछ नि, पुरै फोहोर गरेर जाने।
कहाँ जानु त बुढो, अब पर जाने।
नै धेरै नजानु, डर लाग्छ। मान्छेले हान्दैन है माया,
हेत्तेरिका, कति कराएको।
बिस्तारै गर भन्नु। सो अहिले चाहिँ हामी एटिभी गरेर आयौँ होइन। अनि म त यहाँनिर कोलाब्रेसनको लागि आएको हो नि त, स्पोन्सर हो नि त यो, त्यही भएर सबै प्रोपर्टीको भिडियो सुटहरू गरेँ, किनकि यहाँको भिडियो हालिदिनुपर्छ मैले त। सो सबै भिडियो सुट गर्नको लागि चाहिँ म यहाँ माथि आएको थिएँ एक्लै। मम्मीहरू चाहिँ तल हुन्छ, उति हाम्रो रुम हो नि त। माथि होल प्रोपर्टीको सुट गरेँ मैले। अब चाहिँ म पनि निस्किने हो, अब हामी चेकआउट गर्न लागेको है। We are about to check out now. ल लाग्यो है त, जसरी आइएको थियो त्यसरी नै अब गइन्छ घरतिर। एक दिनको रमाइलो। बाटो त खत्रै छ। हाम्रो गाडी राखेको ठाउँमा आइपुग्यौँ। यो चाहिँ त्यो रिजोर्टको पार्किङ हो क्या, यहाँ तल पार्क गरेर माथि गएको थियौँ हामी। आइपुगिसकेको छौँ आफ्नै गाडीमा। जाउँ है सरेर आफ्नै घरतिर। सुन्तला कस्तो छ हेर्नु न, गुलियो छ होला नि त, रातो रातो हाल्नु है। गाइस हामीले चाहिँ यहाँनिर ला सुन्तला सबै छरेछ, कुकुरहरूको लागि टन्नै खुट्टा टाउको लिएछौँ। राति लगाएको थियौँ कि यहाँनिर, अब घर जाँदैछौँ नि त।
मम्मीहरू चाहिँ पसलमै ओर्लिसक्नुभयो, महारानी जडीबुटीमै मम्मीहरू ओर्लिसक्नुभयो। अनि अब हामी चाहिँ घर जाँदैछौँ। अनि घर जाँदा जाँदै यहाँ घर नजिकैको मासु पसलमा चाहिँ हामीले यो अर्डर दिएको थियौँ, रिसिभ गऱ्यौँ। अब हामी घर जान्छौँ। त्यसपछि उसिनेर राखिदिन्छु। अनि यसले चाहिँ लगभग 4-5 दिन पुग्छ क्या कुकुरहरूलाई। बेलुका बेलुका रुँगेर बस्छन् बिचराहरू। हिजो त म बाहिर गएको थिएँ होइन, नखाइकन भोकै बसिरह होला नि पर्खेर। ओ my God guys, म घर आएँ होइन। घर आउने बित्तिकै मेरो बिन ब्यागमा बसेको यहाँ हिटर ताप्दै ताप्दै त्यसपछि मैले दुईवटा टिकटक एडिट गरेर हालेँ, किनकि मैले हिजो पनि हाल्न भ्याएको थिएन नि त। मेरो डे 9 र डे 10 वाला टिकटक हालेँ मेरो 21 डेज च्यालेन्ज होइन। लगभग 1 घन्टै भयो म काम गर्न बसेको। तातो हिटर भइरहेको छ अनि फोकस गरेर एडिट गरिरहेको छु। छप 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 ओङ लागेर सुत्यौँ कि क्या हो, एकछिन सुतौँ कि क्या हो, न्याप लिउँ कि सोच्दैछु। My God, कस्तो निन्द्रा लागेको मलाई त। त्यो माथि डेजी यहाँ सुतेकी छे यसरी। गाइस, म चाहिँ अहिले हट चक्लेट खाँदैछु होइन। म अघि सुत्छु सुत्छु भन्दैन, म साँच्चीकै सुतेँ क्या। म बिन ब्यागमै निदाएँ। अनि फेरि उठेर आएर यता त्यो बिन ब्यागमा अप्ठ्यारो भयो अनि आफ्नै बेडमा सुत्छु भनेर आएको थिएँ। यहाँ चाहिँ निन्दै लागेन कि, चिसो भयो। अनि प्रशान्तले मलाई हट चक्लेट बनाएर ल्याइदिनु भयो। मैले हट चक्लेट खाँदैछु मेरो चक्लेट बियर लेखेको कपमा। आजको दिन त के गरेर बित्यो बित्यो क्या। त्यहाँबाट आइसकेपछि त म दिनभर नै सुतेर बसेँ। त्यही टिकटकमा एक दुईवटा भिडियो हालेँ, त्यसपछि चिया पकाएँ, चिया र मकै खाएँ होइन। आमा, तिमी के गरेर बितायो दिनभर आज?
म त काम गरेँ।
प्रशान्त त्यो ल्यापटपमा बसेको बसेँ, टटटटटटटट पारेको पऱ्यो। म त आज त मेरो च्यालेन्जको पनि ब्यान्ड बज्यो। आज मैले यति धेरै टिकटक स्क्रोल गरेँ, धन्न नराम्रो कुरा चाहिँ केही पनि आएन, जस्तो मोटिभेसन हुन्छ नि, लाइफ कसरी राम्रो बनाउने, ह्यान त्यान ह्यान त्यान युट्युबहरू हेरेँ होइन। राम्रै कुराहरू आउँछ आजकल मेरो फिडमा फर्चुनेटली। त्यो कसको ड्रामा खोइ कसले के गरिरहेको छ, एउटा ड्रामा चाहिँ आएको थियो त्यो गिरिबानी को मम्मीको खोइ त्यो के डाइपर खोइ के भयो अरे भन्ने एउटा ड्रामा चाहिँ आएको थियो। मैले खासै मजाले हेर्न त्यो स्किप गरिदिइहालेँ। आजकल मेरो टिकटकमा त्यस्तो केही पनि ड्रामाहरू जे पायो त्यो कुरा आउँदैन क्या, जसले मलाई हेडेक दियोस्। एकदमै क्लिन छ मेरो फिड पनि। सो एक दुईवटा टिकटक स्क्रोल गऱ्यो भने पनि खासै केही फरक पर्दैन मेरो। आजकल कसरी भिडियो एडिट गर्ने, ट्युटोरियलहरू, एडिटिङहरू, अब नयाँ वर्ष 2026 साललाई कसरी हामी अझै खतरा बनाउने, कसरी पैसा कमाउने, यस्तै यस्तै राम्रो कुराहरू मात्र आउँछ। हामीले टिकटकमा राम्रो कुरा हेऱ्यो भने राम्रो कुरा आउने हो, नराम्रो कुरा हेऱ्यो भने नराम्रो कुरा आउने हो। आफूलाई चित्त नबुझ्दो केही पनि कुरा आयो भने not interested थिच्ने बित्तिकै त्यो गइहाल्छ होइन। सो एकदमै लङ टाइमसम्म टिकटकहरू चाहिँ हेरेँ मैले, नहेरेको होइन, झन्डै 1-1.5 2 घन्टासम्म टिकटक आज मैले डुम स्क्रोलिङ गरेकै हो। Very bad of me, but then अनि अहिले चाहिँ रेडी भयो अनि हामी जाँदैछौँ भाटभटेनी। कस्तो भोक लाग्छ, बिहान ब्रेकफास्ट खाएको थियौँ नि जुन होटलमा, त्यहाँदेखिको केही खाएको छैन हामीले, दिनभर केही खाएको छैन। दुईवटा सुन्तला खाएँ, त्यसपछि एक कप चिया खाएँ, अलिकति अलिकति मकै खाएँ होइन, पपकर्न। ए कस्तो दुःख गालामा। सो त्यो बाहेक केही खाएको छैन, एकदमै धेरै भोक पनि लागेको छ। अब खै के खाने हो, कसो गर्ने हो केही थाहा छैन। शनिबारको दिन जाँदैछौँ भाटभटेनी। हामी बस्ने को नजिकै चाहिँ राधे राधेको भाटभटेनी पर्छ, जुन चाहिँ एकदमै प्याक हुन्छ युजली पनि। So yeah, let's go to Bhatbhateni. As expected मैले भनेको थिएँ नि भाटभटेनी पुरै भिड हुन्छ भनेर, पार्किङ फुल रहेछ पुरै। यहाँ हामी यो भाटभटेनी हो होइन, यहाँभित्र जानुपर्ने थियो। अन्डरग्राउन्ड पनि पुरै प्याक छ, अन्डरग्राउन्डको पार्किङ पनि, आँगनको त प्याक हुने भइहाल्यो। बाटो पनि यस्तो भिडभाड छ, प्याप प्याप पुप पुप, अब कहाँ जाने हो थाहा छैन। यो राधे राधेको त प्रब्लम नै यही छ, यति भिड हुन्छ शनिबार त यहाँको भाटभटेनीमा पार्किङै पाइँदैन, अब कहाँ जाने हो। पार्किङ पुरै प्याक भएर हामी त बाटोमा गाडी राखेर आएको छ। Finally we are here at QFX वाला भाटभटेनी। चाहिँ यो लिँदैछु, घरमा लाउने चप्पल नभएर। यो कस्तो राम्रो छ, क्युट। I'm confuse, blue लिनु कि पर्पल लिनु? म्याम ब्लू लिनु कि पर्पल लिनु? ब्लू नै राम्रो छ है। पिङ्क भएको भए पिङ्क लिन्थेँ, तर यो पिङ्कवालाहरू सबैमा यस्तो लोगो छ क्या, यस्तो लोगो, मलाई यस्तो लोगो मन पर्दैन। हेर्नु न त्यो हजुरको ब्ल्याकवालाको पिङ्क यहाँ रहेछ।
यो
यो राम्रो छ हौ माया, हेर लोगो पनि छैन के पनि छैन, मलाई त यो पो राम्रो लाग्यो।
8
यो लिउँ भनेको होइन, प्रशान्त चाहिँ खालि यो लिन्छु भन्नुहुन्छ। यो राम्रो छ कि यो राम्रो छ? अभियसली यो राम्रो छ भने कति लग्जरी देखिरहेको छ।
के राम्रो छ
ए तिम्रो ज्याकेटसँग पनि मिलिरहेछ।
एउटा मामाको लागि पनि लानुपर्छ।
मेरो लागि यो कति क्युट छ। गट this. अनि प्रशान्तको लागि त्यो ब्ल्याक एन्ड then त्यो तिनवटा लिउँ।
hello
लिन मन लागेको त्यो पिङ्क हो नि, यो पिङ्क, तर मैले यो ब्राउन लिनुपर्छ।
यो लिन्छ, यो राम्रो
फोहोर हुन्छ नि त,
ए तर
नभए म त्यही लिन्थेँ अभियसली।
यो लियो नि, यो
कति क्युट पनि छ पनि छैन। नै त्यो त मलाई मन परेन, रातो रातो।
अल ब्ल्याक भएको लिन्थ्यो बरु। अँ, त्यो पनि राम्रो छ त, not bad, त्यो पनि राम्रो छ, त्यो लिउँ कि क्या हो?
हो, यो ठिक छ ल।
तर यो कस्तो अप्ठ्यारो भयो मलाई, कानमा कम्फर्टेबल भएन। ए, चाहिँदैन मलाई, लिँदैन। यस्तो प्रिटी रोप, ओ my God, मलाई यस्तो मन परिरहेको छ यो butter yellow color and then this pink one, कस्तो प्रिटी प्रिटी छ। But then these are expensive, like 2000 rupees. No, I'm not gonna buy them. दामीवाला किनेको थिएँ, तर त्यो ऊ भयो, होस्टेलमै छुट्यो। यो ग्लास कस्तो मन पऱ्यो कि मैले पहिला नै पनि यो ग्लास दुइटा किनेर ल्याएको थिएँ, तर दुइटै फुट्यो होइन। कस्तो माछा खानको लागि पर्फेक्ट हुन्छ। एउटा लिएर जानु पऱ्यो, 200 रुपियाँ रहेछ। एउटा मात्रै किन्दाको ठिकै हुन्छ। So yeah, I'm gonna buy this. Guys, हामी चाहिँ यहाँनिर हात हातमा सामान बोकेर गाडीतिर जाँदैछौँ। गाडी चाहिँ कहाँ पर पार्किङ गरेको थियो नि त, त्यही भएर यस्तो नतिजा भएको है। प्रिङ्गल्स यति धेरै खान मन लागेको थियो, यति धेरै खान मन लागेको थियो, नो खान्न नो खान्न भनेर म कन्ट्रोल गरेँ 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 थिएँ है। अनि त्यो टिकटकतिर चाहिँ आजकल त्यो प्रिङ्गल्समा त के हालेर खाने च्यालेन्ज आएको छ नि त, अनि त्यो देखेर पनि खान मन लागेको थियो, मैले सानो डब्बा लिएको। Let me just fulfill my craving.
माया मेरो तिम्रो।
Oh my God, it was worth it. Every penny. यस्तो मिठो। मैले हिजो लेज किन नखाँदा त, बरु यो कारणले प्रिङ्गल्स खान्छु भन्दा नखाएको। So good. आफूलाई खान मन लागेको कुरा धेरै क्रेभिङ भएकोलाई त्यस्तै गर्ने हो। ठुलो क्यान लिएको भए पुरै क्यान खाइन्थ्यो, धेरै क्यालोरी खाइन्थ्यो होइन। मैले सुरुमा सानो क्यान लिएँ, त्यो पनि दुईजनाले खायौँ भनेपछि यसमा कति क्यालोरी रहेछ भन्दा यो एक डब्बामा 250 क्यालोरी रहेछ होइन। तपाईँ हामी दुईजनाले भाग लगाएर खायौँ भनेपछि कति क्यालोरी खायौँ? 125, 125 त खायौँ नि, धेरै खाइनौँ नि त। अनि क्रेभिङ पनि फुलफिल भयो। तर त्यो ठाउँमा ठुलोवाला लिएको भए त अब एक क्यानमै कति हुन्थ्यो, 600-700 क्यालोरी हुन्थ्यो, धेरै क्यालोरी खाइन्थ्यो।
500 हुन्छ।
सो यसरी नै हामीले कन्ट्रोल गर्ने हो क्यालोरी भन्ने कुरा। प्रिङ्गल्समा त थोरै नै क्यालोरी पो हुँदो रहेछ। अरू जुन चिप्सहरू हुन्छ नि, लेजहरू, त्यो कुरमुरे, आमामामा त्यो कुरमुरेमा हेर्नुमा एक प्याकेट कुरमुरेमा 2000 क्यालोरी हुन्छ करेन्टको कुरमुरेहरूमा। यो प्रिङ्गल्स त बरु गुड अप्सन लागेको रहेछ क्रेभिङ हुँदा खानको लागि, 120 क्यालोरी त खाइँदो रहेछ।
2000।
भोक लागेर मरे, बिहान ब्रेकफास्ट खाएदेखि केही खाएको छैन। हामी चाहिँ घर गएर हाम्रो कुकुरलाई लिएर आयौँ। अब चाहिँ यहाँनिर खाना खान आएको छ, because हामी त हिजो बाहिर गएको थियौँ, घरमा न खाना छ न तरकारी छ न केही छ, पकाउनलाई मसँग इनर्जी पनि छैन होइन। अनि हामी चाहिँ एउटा ससुराली भन्ने ठाउँमा आएको छौँ खाना खानको लागि। पुरा गुफा जस्तै बनाएको है, यस्तो गुफाभित्र छिरेर जानु पर्दो रहेछ क्या त्यो रेस्टुरेन्ट। हामीलाई चाहिँ प्रशान्तको मामाले रेकमेन्ड गरेर आएको होइन, एकदमै बबाल लागेको खाना त्यहाँको त भनेर। अब मामा आउँदा मिठो थियो भन्ने बेग्लै कुरा हो गाइज। पनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि, हुन त हाम्रो नजिकै दाउरा थकाली पनि छ होइन, बाजेको सेकुवा पनि छ, तर तिनीहरू त महँगो हुन्छ बाजेको सेकुवा दाउरा त। And then we thought okay त्यो ससुराली यहीँ नजिकैको लोकल लोकल छ नि त, हेर्न न त स्ट्यान्डर्ड छ न केही छ होइन, 300-400मा खाना आउँछ, त्यहाँ गएर खाऊँ, महँगोमा किन खानु भनेर आएको। अब आएर बसिसक्यौँ, भोक लागेको छ तुफान। 725 रुपियाँ चिकन खाना, 700 है, त्योभन्दा सस्तो त बरु दाउरामा थियो नि, बाजेको सेकुवा त भन्दा सस्तो त जिम्बुमा 550मा आउँथ्यो होइन। हामीले 725मा खाना के जरुरी थियो, मैले ढोका पनि धेरै जाडो भयो। 725 रुपियाँ। अनि ल अन्त अब खानै पऱ्यो, अब आएर बसिरहेको छ, भोक लागेको छ, कहाँ जाने होइन। अनि हामीले त दुइटा भेराइटी मगाएको थियौँ, एउटा चिकन एउटा फिस। अचार सचार सबै कुरा मिठो हो क्या होइन, ट्राई गरेर तर जे मिठो हुनु पऱ्यो मासु त्यही मिठो छैन, भात पनि त्यही फर्र खालको।
होइन होइन, ठाउँ हेरेर खाना हेरेर यसो रेट गर्नुपर्दा 400, 425, 475, कहाँ 700,
अँ 425, अँ हो 725 के मा कसम, 750, 1500को खाना खाइयो, एक बोरा चामल आउँथ्यो यार, एक महिना पुग्ने।
750, ए 450 या 425 पनि ठिकै हो।
अँ
त्यतिमा चाहिँ खाना नट ब्याडै हो, तर ओभर प्राइस भयो क्या धेरै।
हो, not bad नै हो, ओभर प्राइस्ड, त्यो ओभर प्राइस भएपछि मान्छे एक्सपेक्टेसन हाई हुन्छ, ठाउँ छ लोकल लोकल तोरी। त्यही हो गाइज, अब आयो एकपल्ट खाइयो, फेरि फेरि आइँदैन होइन, एक्सपिरियन्स लियो, त्यही हो कुरा।
अब चाहिँ हामी जाँदैछौँ घरतिर। Thank you so much for watching my vlog. यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अनि हजुरलाई चाहिँ म हप्तामा 3टा भ्लग चाहिँ ग्यारेन्टेड ल्याउँदैछु है। अब एकदमै म कडा स्ट्रिक्ट भइसकेको छु। Thank you so much for watching. Like, comment, share, subscribe गर्नु होला। सबैजना सब्सक्राइब गरिदिनु। Bye bye, love you.